रिसाएर बस्यो भने त कसैले पनि वास्ता गर्दैनन् नि त। ए अब यसलाई रिस उठेको रहेछ, जति बेलै रिसाएर पुक्क परिराखेकी हुन्छ, के को चाहिँ हामीलाई पनि त त्यस्तो रिस उठ्छ भने चाहिँ हुन्छ नि त। रिसाएर बस्यो भने सबैलाई त्यही हुँदो हो। अब मलाई चाहिँ त्यस्तो लाग्छ। अनि अब आफ्नो आँसुहरू नदेखाउँ, अब आफ्नो इमोसनहरू देखाउनु पनि कसलाई छ र भनेर सोच्दा सोच्दै म त एकदम रिसाएर बस्न थालेछु कि जति बेलै अब अँध्यारो भयो, पुक्क पऱ्यो, अघि भनिहालेँ त्यसरी नै। अन्त एक दिन चाहिँ रुँदा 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 गरेँ। अनि मैले आफूलाई आफूलाई भने कि बस गीत अब नरो, अब कति रुनु कि, अब रोयो भने जे भयो जुन भएका साथीहरू पनि टाढा टाढा हुने रहेछन्, अब अरू त साथी बनिन्छन् बा अरू त कहिले साथ दिन्छन् भनेर नसोच्दै हुन्छ होइन त। अन्त भन्न त सबै आफ्नै हुन्छन्, सबै आफ्नो परिवार हुन्छन्, बिचरा आफ्नो आमा भन्नुहुन्छ मलाई देखेर कति दुःख लाग्दो हो। अब यसै पनि अब छोरी यस्तो छ भनेर मन दुखिरहेको हुन्छ, तीमाथि जति बेलै रोएर उदास मन गरेर बस्दा त मलाई भन्दा पनि पीडा आमालाई होला भने जस्तो आमाको चेहरा देख्दाखेरि झन् कस्तो मनै कटक्कै खाने। अन्त आफूले अब चाहिँ रुन्न, अब चाहिँ केही न केही गर्नुपर्छ, अब यस्तो सोचेर पनि हुँदैन। अब यसो विचार गरेँ, आखिर म मात्रै पनि त दुखी होइन होला यो संसारमा, म जस्ता दुखी पनि त अरू धेरै होलान्, किन रुने? जति नै रोए पनि जति नै जे नै गरे पनि अब रोएर आफ्नो मनलाई सान्त्वना दिने भनेको राहत मिल्छ रोँदाखेरि भनेर क्षणभरको रहेछ कि। अब यसरी नै त जीवन चल्दैन, किनभने यतिमै अब यति नै रोएर यतिमै जीवन समाप्त पनि त हुँदैन भन्ने कुरा मैले महसुस गरेँ। र त्यो दिन सम्झेर अहिले पनि कस्तो लाग्छ कि त्यस्तो दिनहरू थियो भनेर। हुन त अझै पनि म अब त्यस्तो खुसी छु चाहिँ भन्दिनँ, खुसी त खुसी आफै हुनुपर्छ कि, खुसी हुने पनि प्र्याक्टिस गर्नु पर्दो रहेछ। आफूले आफूलाई कसरी खुसी पार्ने भनेर आफैले सोच्नुपर्छ कि, किनभने भन्छन् नि मान्छेले, यदि तपाईँ खुसी हुन चाहनुहुन्न भने कसैले पनि तपाईँलाई आएर, अब तपाईँलाई कसैले पनि आएर यत्रो ठुलो सुनको मूर्ति नै ल्याएर तपाईँको अगाडि राखिदिए पनि तपाईँ जब आफ्नै मनदेखि आफै अब खुसी भएर खुसी हुन्छु भनेर जब तक ठान्नुहुन्न तब तक त सुनकै मूर्ति नै ल्याएर दिए पनि तपाईँलाई कसैले खुसी बनाउन सक्दैन के। खुसी हुने भनेको अब आफैले प्र्याक्टिस गरेर होस् या आफैले आफैलाई खुसी दिने भनेको आफैले प्र्याक्टिस गरेर आफै अब मनभित्रबाट सोचेर आफै खुसी हुने हो, अरूले खुसी पार्ने होइन, पार्न सक्दैनन् अब जब तक तपाईँ खुसी हुन चाहनुहुन्न भने। अनि फेरि मैले सोचेँ अब म यसरी रोइराख्दाखेरि मेरो साथीहरू मदेखि टाढा हुन्छन्, दूर दूर हुन्छन्, अब कुनै दिन मेरो हाँसीको पात्र थिए ती साथीहरू थिए, म सँगसँगै बस्थे, अब धेरै बेर बोलेर बसिन्थ्यो भने आज म देखेर टाढा टाढा हुन्छन् भने आखिर तिनीहरूसँग गफ गर्दै गफ गर्नलाई, तिनीहरूसँग म भुलिनलाई किन जाउँ, उनीहरू आउन् न मसँग, म पनि त खुसी भएर बस्न सक्छु, मलाई भेट्न आउन् न, म भेट्न जाने होइन भने चाहिँ भयो। र यसै पनि एउटा ह्यान्डिक्यापलाई यो दुनियाँमा सर्भाइभ गर्न त्यति सजिलो त छैन, दुःख नलाग्ने होइन, कहिलेकाहीँ मन त दुखिहाल्छ, कटक्क खाइहाल्छ, त्यही पनि भरिसके आफूले आफूलाई कसरी पोजिटिभ राख्ने र कसरी बिजी गरेर राख्ने र कसरी पोजिटिभ सोचाइ लिएर अगाडि बढ्ने र के गर्ने भन्ने कुरामा मैले धेरै सोचेँ र त्यहीँनिर अब लगभग मेरो रुने सफर चाहिँ सकियो। अब कहिलेकाहीँ दुःख नलाग्ने होइन, तर भरिसके नरुम भन्ने चाहिँ लाग्छ। यदि तपाईँ पनि रोइराख्नु भएको छ र रोएर प्रब्लमको सल्युसन निक्लिन्छ भनेर सोच्नु हुँदैछ भने त्यो चाहिँ बिल्कुलै गलत गर्नु हुँदैछ कि। तपाईँलाई कसैले पनि आएर, हुन त सबै फ्यामिलीहरूले आएर किन रोकी बा नरो बा धेरै अब मोटिभेसन दिन, सल्लाह सुझाव दिन त आउँछन्, तर तपाईँलाई कसैले पनि यसरी पुस गर्न आउँदैनन् कि, धकेल्दैनन् कि, आफै उठ्नुपर्छ। जे अब गर्नु छ मैले भनिहालेँ नि, खुसी हुने पनि प्र्याक्टिस गर्नुपर्छ। त्यो आफैले सोच्नुपर्छ कि अब केमा खुसी मिल्छ त, के गर्दाखेरि चाहिँ म खुसी हुन्छु त, बा के गर्ने हो अगाडि आफैले सोचेर र आफैलाई नै उठाएर आफैले आफैलाई पुस गर्नुपर्छ कि अरूले कसैले पुस गरिदिँदैनन्, सल्लाह सुझाव मात्र दिन्छन् भन्ने कुरा मैले थाहा पाएँ र तपाईँहरू पनि त्यसरी अब दिँदैनन्, उठ्नुहोला। र मैले आफूले आफूलाई खुसी पार्न पहिलो कदम के गरेँ त र कसरी मैले पहिलो कदम चालेँ त भनेर म आउने भिडियोहरूमा भन्दै जान्छु। र लास्टमा चाहिँ तपाईँहरूलाई म त्यही भन्छु, तपाईँ रोइराख्नु भएको छ र रोरै मेरो प्रब्लमको सल्युसन निक्लिन्छ, निराश मन पारेर एक्लो अब अँध्यारो कोठामा थुनेर भनेर सोचिराख्नु भएको छ भने त्यो चाहिँ तपाईँ एकदमै गलत गर्नुहुँदैछ के। तपाईँलाई कसैले पनि बिचरा भनेर आउनेवाला छैन। जे गर्नु छ, अब केही गर्नु छ भने आफैले आफैलाई पोजिटिभ एउटा सोचाइ लिएर आफैले आफैलाई हिम्मत आफैमा दिएर अगाडि बढ्नु पर्दो रहेछ। र अझै पनि भन्दैछु, मैले केही पनि अचिभ गरेको छुइनँ, मैले केही पनि गर्न सकेकै छुइनँ होइन त। तर जे होस्, अब हिँड्न नसके पनि जसरी हुन्छ आफूले आफूलाई बिजी राखेर अलिकति अब केमा आफूलाई सेटिस्फ्याक्सन मिल्छ वा के गर्दा चाहिँ आफूले अलिकति खुसी पाइन्छ त भन्ने कुरामै अझै पनि म खोजिरहेको छु। र मेरो जीवनको त्यसरी नै अब जीवन त्यसरी नै चलाइराखेको छु। तपाईँ पनि त्यस्तै गर्नुहोला। अगाडिको भिडियोमा म तपाईँहरूलाई भन्दै जान्छु कि आखिर कसरी म एउटा ह्यान्डिक्याप हुन पुगेँ र अझै पनि त्यो मेरो 2013 देखिबाट 16 तकको मेरो सफर कस्तो रहेको थियो र त्यति बेला मेरो जीवनमा कस्तो कस्तो घटनाहरू घटे या कस्तो कस्तो मैले सहेँ भन्ने कुरा राख्दै जान्छु। आजको लागि चाहिँ यति नै राखौँ। यदि म जस्तै ह्यान्डिक्यापहरू हुनुहुन्छ भने सायद मेरो कुरामा रिलेट गर्न सक्नुहुन्छ होला। दुई चारवटा कमेन्ट गरेर जानुहोला, त्यही नै भन्न चाहन्छु। अब हेल्प गर्नुहोला, मेरो च्यानल अगाडि बढाउनलाई मद्दत गर्नुहोला। तपाईँहरूकै साथ सपोर्टको आशा गरेको छु। र जीवनमा धेरै कुराहरू छन् कि अब सुनाउनलाई। एउटा राम्रो नर्मल बच्चा स्कुल जाँदा जाँदैखेरि कसरी बस्नु पर्यो र त्योभन्दा ठुलो पीडा कसलाई परेको छ जस्तो लाग्ने आफ्नो पीडा सोच्दाखेरि होइन त। ल हुन्छ, आजको लागि चाहिँ म गएँ र अर्को भिडियोमा फेरि भेट हुने नै छ। त्यही हो, अब भिडियोलाई लाइक गरिदिनु होला, किनभने म चाहन्छु कि म जस्तै अब कोही छन् दुःखमा परेर बसिरहेका छन् र रोरै अब प्रब्लमको सल्युसन निक्लिन्छ भने तपाईँहरूलाई चाहिँ म भन्न चाहन्छु कि जीवन यतिमै समाप्त हुँदैन। रोरैमा रोर अब म सकिन्छु भनेर सोच्दैमा जीवन समाप्त हुँदैन। जीवन चलाउनै पर्छ। जसरी तपाईँ जस्तो सुकै सिचुएसनमा हुनुहोस्, जब तक अब यो संसारमा हुनुहुन्छ जीवन चलि नै राख्छ कि। रोएर बस्नुहोस् चाहे जे गर्नुहोस्, त्यहीँनिर समाप्त हुनेवाला छैन। त्यही भएर उठ्नुहोस्, केमा तपाईँको खुसी छ खोज्नुहोस्, त्यही नै भन्न चाहन्छु। र